रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ होइन, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो। त्यस कारणले बिस्तारै यसलाई हामी प्रमाणित गर्दै लिएर जान्छौँ यो के हो भन्ने कुरा।
आफूहरू भ्रष्टाचार गरेर खाइरहेका छन्, उसलाई थुनिरहेका छन्, कस्तो अपन्याय गर्नु।
ठिक छ। अब यसको जवाफ हजुरहरूको यो जुन हामीप्रतिको अब यो चाहिँ एउटा नेपालको हो, नेपालको चाहिँ यो अहिलेको पुस्ता जसले चाहिँ केही गरौँ भनेर आइराखेको छ होइन।
त्यही भएर चित्त नबुझ्या हो। केही गरोस् भन्ने आला लगेर थुनिरहेको छ, आफूहरू खाना खाएका छन्।
हो हो
कस्ता कस्ता मान्छेहरू चाहिँ छुटेर बस्ने, अनि रवि लामिछाने चाहिँ किन के भएको यो भन्ने खालको यसले चाहिँ आम नागरिकमा पनि न्यायिक सिद्धान्तदेखि लिएर यो कुराहरूमा राजनीतिक चेतनामा अभिवृद्धि भएको छ र यो यसको उद्देश्य पनि हो।
लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन।
नेपालको राजनीतिमा तपाईहरुलाई थाहा छ एक रातमा कति धेरै परिवर्तन हुन्छन्। अब एक हप्ता पछिको आकलन गर्न त अब ज्योतिषीलाई नै अलिक गाह्रो गाह्रो हुने देश हो यो मुलुकमा।
हजुरहरूको चाहिँ म एकदमै फ्यान म एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एकदमै फ्यान नै हो। म अहिले चाहिँ म झन् पुरै हो कि। अनि आज हामीले यहाँ मान्छे निक्लिएर आएको छ। हाम्रो परिवारदेखि लिएर धेरै मान्छे छ यसमा चाहिँ अब साइन गरौँ लागि धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या।
हजुर हो हो हुन्छ, यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा पनि हुन्छ।
लिएर गएर अनि म नाच्दै सघाएर राखेँ, उस गरेर ल्याउँछु है।
अहिले तपाईँले यसो याद गर्नुभयो भने स्थापित दलहरूबाट साथीहरू चाहिँ यता आउन पनि सुरु भएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि यो अति नै भयो भन्ने खालको। सो रासोपाको एउटा अभियान भने चाहिँ नागरिकहरूमा, आम नागरिकहरूमा चाहिँ एउटा चेतना पनि बढाउनु हो। र तपाईँले यसो याद गर्नुभयो भने चाहिँ यो अभियानहरूले गर्दा चाहिँ आम स्तरमा जनमानसमा चाहिँ एउटा स्वस्थ बहस पनि छेडिएको छ।
सानो भाइ बहिनी नाति नातिनाको पुस्तादेखि आमाहरूको हजुरहरूको पुस्तालेसम्म जुन हामीले गर्न खोजेको एउटा राम्रै केही गर्न भनेर आएका छौँ, अब त्यो आशीर्वाद लाग्नेछ भन्ने हामीलाई छ। यो देश हो।
रविले केही गर्नु भयो हजुरको पार्टीले भनेर नै गरे हो।
हजुर हजुर हजुर। रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो। अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो यो, किनभने संसारमा त्यस्ता राम्रा मान्छेहरूलाई राज्यले र केही अब एउटा चाहिँ प्रतिशोधको बावजुद जुन नयाँ पुस्तालाई केही दिउँ भनेर आएको पुस्तालाई रोक्न खोज्ने एउटा प्रयासको विरुद्ध लडेको लडाइँ हो।
चाहिँ बिहाको नेपालको अहिले बाबाले चाहिँ यहाँ आउनुभएको 90 वर्षको पुग्नुभयो। म रवि अनि एकछिन म रवि दाईलाई सपोर्ट गर्छु भनेर रवि दाईलाई छुटाउनुपर्छ भन्ने उद्देश्यले आमा चाहिँ आज सिग्नेचर गर्नुभएको।
रविलाई छुटाउन त हामी कस्तो थुन्या छ रवि।
त्यही त हजुर, अब यो राज्यको
अब आफूहरू भ्रष्टाचार गरेर खाइरहेका छन्, उसलाई थुनिरहेका छन्, कस्तो अपन्याय गर्नु।
ठिक छ। अब यसको जवाफ हजुरहरूको यो जुन हामीप्रतिको अब यो चाहिँ एउटा नेपालको हो, नेपालको चाहिँ यो अहिलेको पुस्ता जसले चाहिँ केही गरौँ भनेर आइराखेको छ होइन।
त्यही भएर चित्त नबुझ्या हो। केही गरोस् भन्ने आला लगेर थुनिरहेको छ, आफूहरू खाना खाएका छन्।
हो हो हो
उसोहरू के गरे मैले भन्छ ओलीले, मेरा छोरी छैन छोरा छैन, किन कखाबत कमाए भन्छ भनाइभरि।
हो हो भन्नलाई
आमा आशीर्वाद दिने, अब आशीर्वाद दिने,
ठिक छ, हुन्छ।
रविलाई आशीर्वाद दिने
छोराहरूले देश बनाउन्, छोरीहरूले देश बनाउन्।
हजुरहरूको जुन साथ अब सानो भाइ बहिनी नाति नातिनाको पुस्तादेखि आमाहरूको हजुरहरूको पुस्तालेसम्म जुन हामीले गर्न खोजेको एउटा राम्रै केही गर्न भनेर आएका छौँ, अब त्यो आशीर्वाद लाग्नेछ भन्ने हामीलाई छ। यो देश हो।
रविले केही गर्नु भयो हजुरको पार्टीले भनेर नै गरे हो।
हजुर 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 हुन्छ हजुर, हस् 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 हस्।
धन्यवाद।
मान्छे नमस्कार। कतिको खुसी लागिरहेछ यस्तो वृद्ध आमा बुवाहरू हस्ताक्षर अभियानमा आउनु भएको छ?
होइन, यो खुसी भन्दा नि हाम्रो यो एउटा पछिल्लो पुस्ताको आशाको किरणको रूपमा एउटा चाहिँ उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापतिज्यू साथमा नहुँदाखेरि उहाँको न्यायको लागि उहाँमाथि अन्याय भयो भनेर अब यो हजुरआमा हजुरबाको पुस्तादेखि अब नातिको पुस्तासम्मको उपस्थिति जुन ऐक्यबद्धता हो यो, किनभने संसारमा त्यस्ता राम्रा मान्छेहरूलाई राज्यले र केही अब एउटा चाहिँ प्रतिशोधको बावजुद जुन नयाँ पुस्तालाई केही दिउँ भनेर आएको पुस्तालाई रोक्न खोज्ने एउटा प्रयासको विरुद्ध लडेको लडाइँ हो। त्यस कारणले यसलाई हामीले खुसी अथवा रमाइलो भन्दा पनि यो एउटा चाहिँ न्याय नमरोस् राज्यमा, होइन, सबै नेपाली नागरिकले न्याय पाउनुपर्छ, अन्याय नहोस् कोही माथि भन्ने आमा बुबा अब हजुरआमाहरूको पुस्ता र नातिको पुस्ताको अपेक्षा यही हो, हामीले त्यसरी बुझेका छौँ।
यो हस्ताक्षर अभियान कहिलेसम्म चल्छ मान्यज्यू, के छ?
यसको हामीले निरन्तरता यो केही समय जान्छ, ठ्याक्कै हामीले यसको मिति तय गरिसकेका छैनौँ। यसको संयोजक हाम्रो दीपक बोहराजी हुनुहुन्छ, केन्द्रीय सदस्य, हाम्रो चाहिँ सहकोषाध्यक्षज्यू, उहाँलाई यसको सबै जिम्मेवारी दिएको भएर उहाँले यसलाई अध्ययन गरिराख्नु भएको छ। अब यसको आवश्यकता अनुसार हामी अर्को निर्णय गर्दै जान्छौँ।
मान्यज्यू, जसरी अब आज नै हामीले हेऱ्यौँ होइन, एउटा चाहिँ बैशाखी टेकेर पनि आउनु भएको छ, 80-85 वर्षको वृद्ध पनि आउनु भएको छ होइन, एउटा केही सहारा नपाएका त्यो बेसहारा मान्छे पनि आउनु भएको छ। यसले चाहिँ युवा पुस्ताहरू अभियन्ताहरू पनि अहिले आउँदै गर्दाखेरि यसलाई चाहिँ रासोपाले कसरी हेरिरहेको छ?
युवा पुस्ताहरू पनि त्यस्तै आइरहनु भएको छ।
मैले अघि पनि भने यो रवि लामिछाने भन्ने एउटा व्यक्ति रहेन, यो एउटा विचार हो। एउटा हामीले एउटा अभियान, एउटा देश चाहिँ समुन्नत बनाउनको लागि, देशमा युवा पुस्तालाई चाहिँ बस्ने वातावरण बनाउनको लागि, यसमा चाहिँ भ्रष्टाचारको अन्त्य गर्न, सुशासन कायम गर्नको लागि सुरुवात गरिएको पार्टी हो यो। त्यस कारणले अब यो पार्टीको लिडर, यो पार्टीको अभियान, यो प्रचारक भनौँ न, यसको विचारलाई चाहिँ कारागारमा राख्ने जुन प्रयास चाहिँ सरकारले गरिरहेछ, राजनीतिक प्रतिशोध साधिएको छ, त्यसको विरुद्धमा चालिएको यो अभियान हो। त्यस कारणले यो ऐक्यबद्धता चाहिँ यो मैले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा शुभेच्छा राख्ने नेपाली नागरिकले मात्रै होइन, यो नेपाल देशलाई समुन्नत बनाउन चाहने, यो देशलाई सुशासन कायम गर्न चाहने, यो देशबाट भ्रष्टाचार अन्त्य गर्न चाहने जो कसैले पनि ऐक्यबद्धता जनाउन मिल्ने भएको कारणले उहाँहरूको उपस्थित हो भन्ने हाम्रो बुझाइ छ।
हजुर,
अब यो हस्ताक्षरको औचित्य चाहिँ के हो?
बिस्तारै पुष्टि हुँदै जान्छ। अहिले मैले भर्खरै भने यो ऐक्यबद्धता हो, जुन एउटा चाहिँ रवि लामिछानेले सुरुवात गरेको अभियान यो राष्ट्रको लागि हो, यो देशबाट भ्रष्टाचार अन्त्य गर्नको लागि हो, यो देशमा सुशासन कायम गर्नको लागि हो। यो देशमा लोकतन्त्र छ भनेर भनिन्छ तर बोल्नेहरूलाई समातिन्छ, यो देशमा नबोल भनेर सदनबाट भनिन्छ, होइन? त्यसको विरुद्धमा चाहिँ लड्नुपर्ने एउटा यो अभियान हो। त्यस कारणले बिस्तारै यसलाई हामी प्रमाणित गर्दै लिएर जान्छौँ यो के हो भन्ने कुरा। हस्, धन्यवाद।
सत्तापक्षका सांसदहरूले तपाईँहरूलाई ब्लेम लगाइरहनु भएको छ दिन प्रतिदिन, यसको खण्डन गर्दाखेरि कसरी हेर्नु भएको छ?
पाइन्छ। अब लोकतन्त्रमा अरूलाई नबोल भन्छन् साथीहरू, आफूहरू बोलिरहन्छन्। अब यसमा केही छैन, लोकतन्त्र भने यस्तै हो, यसै गरेर बुझौँ। हस्, धन्यवाद।
Thank you.
हामी यहाँ आज साथी धेरै लिएर चाहिँ हामी सदस्यता पनि पार्दैछौँ, सब सदस्य पनि पाउँदैछ। अनि म चाहिँ अब गोकर्णेश्वर वडा नम्बर 5 को चाहिँ म उपसभापति पनि बसेको हो हाम्रो पार्टीको।
हो दिदी, सुरुदेखि दिदी लडिराख्नु भएको छ, थाहा छ।
अनि म सुरुदेखि म एकदमै हजुरहरूको चाहिँ म एकदमै फ्यान हो, म एकदम हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ म एकदमै फ्यान नै हो। म अहिले चाहिँ म झन् पुरै हो कि। अनि आज हामीले यहाँ मान्छे निक्लिएर आएको छ।
हस्, हुन्छ,
अनि अहिले मैले फेरि अब फेरि
आइरहेछु हजुर, म उहाँसँग म
हजुर
हाम्रो परिवारदेखि लिएर धेरै मान्छे छ, यसमा चाहिँ अब साइन गरौँ लागि
आएको।
हजुर,
धेरै बुढी मान्छेहरू नि पिरामा छ क्या, लिएर गएर अनि म नाच्दै सघाइराखेको थिएँ, उस गरेर ल्याउँछु है।
हो हो हुन्छ। यो चाहिँ हजुरले लिएर गएर त्यहाँ छोड्दा पनि हुन्छ। हस् हस्, हुन्छ।
हस्, धन्यवाद, एकदमै खुसी लाग्यो सरलाई।
म एउटा बैठक छ, त्यही भएर माथि जान्छु हजुर। हस्, ल ल लिइदिनु, ल कसरी
म मेरो एउटा फोटो लिइदिनु सरसँग है।
उपसभापति नि हो हाम्रो पालिकाको,
बाहुनी दिदीहरू त्यो कहाँ जानुभयो?
कार्यवाहक उपसभापति हो हाम्रो बाबु।
म पनि आज वर्तमान सदस्य बनाएको छ यहाँ। अनि हाम्रो यहाँ धेरै मान्छे भएर धेरै पीडा छ।
हामीलाई पनि धेरै पीडा भोगेको त्यो लिमिट
उहाँ चाहिँ एमाले हो, एमाले हो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भएको छ।
पहिला एमाले हो,
एकजना साथीले फोटो खिचिदिनु पर्यो।
हजुर, अनि उहाँ चाहिँ एमाले, म त पहिला काङ्ग्रेस हो, अहिले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हामी।
स्वतन्त्र पार्टी
भनेपछि आमा एमाले परित्याग गरेर रासोपामा आउनुभयो।
उहाँ चाहिँ आजबाट परित्याग गरे हो, मैले त अब 3-4 वर्ष भयो परित्याग गरेँ, काङ्ग्रेस परित्याग गरेको।
यता हेर्नु, यता।
छोडिदिएँ मैले।
हस्, हजुरलाई
मलाई मन लागेन यहाँ यस्तो पीडा
धन्यवाद,
दिदीलाई स्वागत छ,
यस्तो।
दिदीलाई स्वागत आजबाट।
दिदीलाई स्वागत छ आजबाट हाम्रो परिवारमा।
म हजुर एकदमै खुसी लागेर दिदीलाई लिएर आएको।
सर हाम्रो एक्लै हाम्रो बहिनीले चाहिँ 1000 जनाको चाहिँ भरेर चाहिँ ल्याउनु एक्लै हाम्रो एकदम तारकेश्वर पाँचबाट
धेरै धेरै धन्यवाद सर।
यो चाहिँ हाम्रो
1000 एक्लै।
धेरै धेरै धन्यवाद छ, धन्यवाद छ। हाम्रो यो को छ हाम्रो तल यो जो जिम्मा लिने, मैले जिम्मा लिएँ। हस्, मैले जिम्मा लिएँ हजुर। हस्।
अब हाम्रो त्यो महाधिवेशन केन्द्रित बैठकको सम्बन्धी कुराहरू भएको छ होइन, साथीहरूले अलिकति त्यसलाई कसरी समयमा सम्पन्न गर्ने चासो, चिन्ता, जिम्माको कुराहरू भएको छ होइन। र पार्टीमा अलिकति कानुनी कुराहरू जुन अहिले भइरहेछ त्यसको बारेमा अब कसरी जाने, भोलिका कुराहरूमा कसरी जाने, त्यसमा जिम्मेवारीहरूको कुराहरू भएको छ, विभागहरूको अलिकति फेरबदलको कुराहरू भएको छ होइन। र अब यो अहिले जुन हामीले संसदमा गरिरहेको आन्दोलनलाई अझ सरकारले सुन्ने गरेर कसरी लान सकिन्छ भन्ने विषयहरूमा राम्रो घनीभूत छलफल साथीहरूले सक्रिय सहभागी भएर गरिराख्नु भएको छ। अब अहिले पार्टी कार्यालयमा तपाईँहरूले हेर्नुभयो भनेदेखि मजाले हस्ताक्षर अभियानको लागि एउटा साथीहरूले स्वस्फूर्त हिसाबले आम नागरिकदेखि लिएर सबैजनाको सहभागिता छ।
यो हस्ताक्षर अभियान किन र केका लागि अलिकति प्रश्न पारिदिनु।
हस्ताक्षर अभियान चाहिँ हाम्रो केन्द्रीय नेता होइन पदाधिकारी साथीले चाहिँ एटलिस्ट जनमानसमा हामीले चाहिँ यो जे व्यथिति भइरहेको छलाई चाहिँ लानुपर्छ र यसले चाहिँ हाम्रो सङ्गठनको साथीहरूमा पनि एउटा जिम्मेवारी बोध पनि गराउने र त्यसलाई हामीले पछि आगामी दिनमा मूल्याङ्कन पनि गर्न मिल्ने भएकोले गर्दाखेरि यसलाई चाहिँ एउटा अभियानको रूपमा लाने, जनतासँग जोडिने। अहिले फेरि रासोपा भन्दा साथ आम नागरिकहरूको चाहिँ एकदमै सद्भाव र सदाशयता भएकोले गर्दाखेरि चाहिँ यो अभियान अगाडि गएको छ र यसले चाहिँ नागरिकमा एउटा जनचेतना पनि अभिवृद्धि गरेको छ, अवेरनेस पनि हो। रासोपाको उदय नै यो 30औं दशकदेखिको व्यथितिको विरुद्धमा भएकोले गर्दा अहिले तपाईँहरूले यसो याद गर्नुभयो भने स्थापित दलहरूबाट साथीहरू चाहिँ यता आउन पनि सुरु भएको छ। त्यो चाहिँ कस्तो भन्दाखेरि यो अति नै भयो भन्ने खालको। सो रासोपाको एउटा अभियान भने चाहिँ नागरिकहरूमा, आम नागरिकहरूमा चाहिँ एउटा चेतना पनि बढाउनु हो। र तपाईँले यसो याद गर्नु भने चाहिँ यो अभियानहरूले गर्दा चाहिँ आम स्तरमा जनमानसमा चाहिँ एउटा स्वस्थ बहस पनि छेडिएको छ। कस्ता कस्ता मान्छेहरू चाहिँ छुटेर बस्ने अनि रवि लामिछाने चाहिँ किन के भएको यो भन्ने खालको यसले चाहिँ आम नागरिकमा पनि न्यायिक सिद्धान्तदेखि लिएर यो कुराहरूमा राजनीतिक चेतनामा अभिवृद्धि भएको छ र यो यसको उद्देश्य पनि हो।
संसदमा अब कसरी अगाडि बढ्छ रासोपा?
अब हिजोसम्मको एउटा खालको त्यो भएको छ होइन, हिजो हामीले त्यो भएको छ। अब 23 गतेबाट संसद भएकोले गर्दा चाहिँ त्यसको लागि अब अगाडि कसरी जाने भनेर चाहिँ हामी अर्को विचार विमर्श चाहिँ फेरि आह्वान गर्छौँ। त्यसको जवाफ उहाँले हिजो संसदमै राम्रै तरिकाले दिइसक्नु भएको छ होइन। अहिलेको लागि हामीले दलमै सल्लाह गरेर चाहिँ हाम्रो जवाफ त्यही नै हो।
हप्ता दिनभन्दा बढीदेखि चलिरहेछ हस्ताक्षर अभियान। विभिन्न राजनीतिक दलका नेताहरू पनि आउनु भएको छ, अभियन्ता पनि आउनु भएको छ। उत्साह चाहिँ अलि माथि नै छ अहिले चाहिँ यो विषयलाई लिएर चाहिँ।
पार्टी कार्यालय यहाँहरूले देख्ने नै भएको छ, एकदमै धेरै आम जनताहरू, शुभेच्छुकहरू, विभिन्न राजनीतिक दलका नेताहरू, अभियन्ताहरू, सामाजिक अभियन्ताहरू पनि आउनुभएको छ र यो स्वाभाविक रूपमा हामी उत्साहित नै छौँ।
हजुर, अब बाबुराम भट्टराईले प्रत्यक्ष रूपमा हस्ताक्षर गर्नुभएको छ, टिप्पणी पनि गर्नुभएको छ रवि लामिछानेलाई अब छिटोभन्दा छिटो बाहिर ल्याउन पर्यो भन्नुभएको छ। यो सौहार्द पक्कै पनि राम्रो हो। कतै यो पार्टीलाई फेरि अझै मिलेर जाने विषयमा केही छलफल भएको छ त्यस्तो?
अब बाबुरामजीको शुभेच्छा विशेष गरी नेपालको वैकल्पिक राजनीतिलाई एउटा विचार दिने एउटा प्रमुख व्यक्तित्व पात्रहरूमध्ये हुनुहुन्छ। त्यो अर्थमा उहाँको शुभेच्छा हामीप्रति सधैँ नै रह्यो जस्तो लाग्छ। तर औपचारिक ढङ्गले पार्टी सँगसँगै बनाएर उहाँको आफ्नै राजनीतिक दल पनि छ, सँगै भएर जाने भन्ने छलफल चाहिँ अहिलेसम्म भएको छैन।
हजुर, अब जसरी हिजोसम्म त विरोधै गरिरहनु भएको थियो सदनमा, अब आगामी सोमबार 23 गते अर्को बैठक डाकिएको छ, के हुन्छ त्यहाँ तपाईँहरूको पोजिसन? तपाईँहरूको जुन संसदमा अवरोधको बटम लाइन पनि सरेको सरै गर्यो भन्ने एउटा आरोप खेपिरहनु भएको छ, कहिले गृहमन्त्रीको राजीनामा माग्नु भएको छ, कहिले छानबिन समिति गठन हुनु पर्यो भन्नुभएको छ, फेरि गठन भएपछि यो समिति मान्दैनौँ भन्नुभएको छ। यो अबको बटम लाइन अब आगामी एक हप्तापछि सदन खुल्दा कस्तो हुन्छ तपाईँहरूको प्रस्तुति?
अब नेपालको राजनीतिमा तपाईँहरूलाई थाहा छ एक रातमा कति धेरै परिवर्तन हुन्छन्। अब एक हप्तापछिको आकलन गर्न त अब ज्योतिषीलाई नै अलिक गाह्रो गाह्रो हुने देश हो यो मुलुकमा।
हजुर
अब दुई तिनवटा, एउटा त हामीले सधैँ लोकतान्त्रिक पार्टीको रूपमा संवादबाट आफ्ना कुराहरू, यो द्वन्द्वहरू समाधान गर्नुपर्छ भन्ने विश्वास गर्छौँ।
हजुर
पछिल्लो समय पनि हामी निरन्तर संवादमै छौँ।
हजुर
यो एक हप्ताको समयमा सत्ता पक्षले हामीले संवाद गर्यो र हामीले खोजेको जस्तो सहमतिमा आयो भने नयाँ परिस्थिति विकास होला र नयाँ ढङ्गले जाला। तर अब आजैकै दिनमा नयाँ परिस्थिति विकास भइसकेको छैन र हाम्रो अवरोध र आन्दोलन संसदमा जारी नै छ।
हजुर हजुर
मूल रूपमा जुन तपाईँले हाम्रो जुन बटम लाइन सर्यो भन्नुभएको छ, स्पष्ट रूपमा म के भन्छु भने यहाँलाई थाहा पनि छ, पहिलोपटक यो विषयमा बोल्ने हाम्रो दलको तर्फबाट मैले नै बोलेको थिएँ र मैले बोल्दै गर्दाखेरि के भनेको थिएँ भने राजीनामा मात्रै होइन, उच्च स्तरीय छानबिन समिति चाहिँ हाम्रो मूल माग हो भनेर मैले पहिलोचोटि दलको तर्फबाट बोल्दा नै बोलेको विषय यो रेकर्डमा पनि छ। त्यो अर्थमा हामीले सुरुदेखि भनेको यो एकदमै जटिल विषय छ। हिजो 78 सालको जुन अस्तिको छानबिन समिति बन्यो, सहसचिवले भरेको छानबिन त 2078 को माघमा बालकृष्ण खाँड गृहमन्त्री हुँदा पनि बनेको छ, त्यसले पनि एउटा प्रतिवेदन दिएको छ। त्यस्तै अर्को प्रतिवेदनको लागि फेरि त्यस्तै सहसचिव राखेर त नयाँ कुरा त आउँदैन। हामीले त त्यहाँ कर्मचारीको संलग्नता, नेताहरूको संलग्नता सहित हेर्न सक्ने छानबिन समिति मागेको हो। तर आज जुन सहसचिव स्तरीय छानबिन समिति बनेको छ त्यो त हामीले मान्दैन भनेका छौँ। त्योभन्दा फरक ढङ्गले जान सरकार तयार भयो भने बल्ल हामी मान्छौँ।
अब सरकार तयार हुने कुरा अलि परको भयो। सरकारहरू त तपाईँहरूले विरोध गरिरहनु भएको छ, तर सदनमा केही नभएको जसरी सदन अगाडि बढिरहेको छ। नियमित काम कारबाहीहरू जुन विधेयकहरू पास हुने कुरा पनि भइ नै रहेको छ। तपाईँहरूको विरोध खासै विरोध जस्तो देखिएको छैन। यो अवस्थामा तपाईँहरूलाई लाग्छ अब तपाईँहरूका माग सम्बोधन होला र त हामी चित्त बुझाएर फेरि त्यही सदनमा गएर बसौँला भनेर?
लोकतान्त्रिक दलहरू र राजनीतिक मुद्दा, जनताका मुद्दाहरू सधैँ आजकै भोलि इस्टाब्लिस हुन्छ भन्ने कुरा पनि हुँदैन। आज हामीले बहिष्कार गरेर हिँडेको र हामी बिना सदनमा धन्दै प्रतिपक्षीविहीन ढङ्गले सत्ताले विधेयकहरू पारित गरेको त संसदको रेकर्डमा रहन्छ नै। त्यो आज मात्रै मूल्याङ्कन हुँदैन, भोलिका दिनमा पनि यो मूल्याङ्कन हुन्छ। आज नेपाल मात्रै होइन, नेपाली आम जनताले मात्रै होइन, विश्वले पनि यो हेरेको हुन्छ। त्यो अर्थमा जुन लोकतान्त्रिक मुलुकको लागि संसद यसरी चलिराख्नु कलङ्क नै मानिन्छ। यो विषय चाहिँ मलाई फेरि हालका गृहमन्त्रीज्यूले गत साल प्रमुख प्रतिपक्षको प्रमुख सचेतकको रूपमा के भन्नुभएको छ भने संसदकै रेकर्डमा एउटा माननीय सांसद उभियो भने पनि संसद अवरुद्ध भएको मानिन्छ भनेर रमेश लेखकले पोहोर भन्नुभएको छ, रेकर्डमा छ।
हजुर हजुर हजुर।
यो रेकर्ड त जाँदैन नि त। आज उहाँहरू दुईटा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध र विमति जनाइराख्दाखेरि उहाँहरू भटाभट संसद चलाइराख्नु भएको छ। त्यसको कलङ्कको भारी त उहाँहरूले बोक्नुपर्छ।
अब तपाईँहरूले गत पार्टी स्थापना दिवस जुन मनाउनु भयो करिब करिब एक हप्ता अगाडि 7 गते थियो क्यारे, महामन्त्री कार्यवाहक महामन्त्री जुन सर्भ गरिरहनु भएको थियो उहाँलाई नै फुल टाइम महामन्त्रीको रूपमा राख्नु भएको छ अहिले होइन। अब त्यसपछि फेरि अब पुराना महामन्त्री मुकुल ढकालजी हुनुहुन्थ्यो, उहाँ अदालतमा जानुभएको छ। यो विषयमा चर्चा भएको छ कि भएको छैन, कतिको महत्त्व दिनुभएको छ? भोलि फेरि अदालतमा सुनवाई पनि छ क्यारे यो विषयमा?
अब हामी त स्वाभाविक रूपमा यस्ता हरेक विषयहरूलाई संवेदनशील ढङ्गले लिन्छौँ, छलफल गरेका पनि छौँ। हामी अदालतमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आजै पनि हामीले छलफल गरेका छौँ। तर अदालतमा गइसकेको विषय भएको भएर मैले आजै केही टिप्पणी जनाउनु चाहिँ उपयुक्त हुँदैन।
हजुर।